साथीहरू दिदी बस्नुहुने ठाउँ चाहिँ पुरै आँपै आँप रहेछ, त्यही भएर यो ठाउँको नाम चाहिँ आँपटार रहेछ है साथीहरू। केरा पनि छ है, त्यहाँ माथि माथि केराको बोटहरू पनि रहेछ, केरा पनि पाक्दैछ। ल साथीहरू हाम्रो आइपुग्नु लाग्यो, भेटिनु लाग्यो दिदीलाई। ल भाले हेर नि त्यहाँ माथि छतमाथि भाले। गाडीहरू छ, स्कुटर छ भन्दै हुनुहुन्थ्यो, यो हो त हो कि होइन होला है, सोधौँ है। अब यहाँ चाहिँ ब्याग यहीँ रहेछ, पैसाहरू होला, चेन खुल्ला रहेछ। ल है उठाएर लैजाला है। केरा पनि थुप्रो छ त, केराको बोटहरू पनि थुप्रो रहेछ। हामी धेरै उता त गएको छ, बुङ्गुरै बुङ्गुर पालिरहेको रहेछ। ओहो ओहो बाटो त यस्तो रहेछ हौ साथीहरू, ल खलङ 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 परेको यहाँ गाडीहरू राखेको छ भन्दै हुनुहुन्थ्यो। ल आइपुग्यो, उहाँ नै हुनुहुन्छ होला, उहाँ तलको दिदीहरू हुनुहुन्छ जस्तो लाग्यो। हर्न बजाइदिनु पर्यो एकचोटि। ल आइ चाहिँ पुग्यो है, कहाँ आइपुग्यो? ल है साथीहरू दिदीको घरमा चाहिँ आइपुग्यो हामीहरू चाहिँ।